सम्पूर्णमा नमस्कार अनि सेवारो भन्न चाहन्छु। आज मिति 2081 11 महिना 25 गतेको दिन आइतबार। आज धरान 4 खैरेनीटार निवास यो रामप्रसाद फाउन्डेसन भवनभित्र चाहिँ आज ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र समितिद्वारा चाहिँ ज्येष्ठ नागरिक आमा बुवा तथा वृद्ध बुवा आमाहरूलाई चाहिँ धरान उपमहानगरपालिका मेयर हुनुहुन्न रहेछ, आज उपमेयर हुनुहुन्छ, उपमेयर नागेन्द्र बेकाज्यू हुनुहुन्छ र धरान 4का वडा अध्यक्षज्यू धनबहादुर राई स्वयं उपस्थित हुनुहुन्छ र सम्पूर्ण।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो। घाम पानी नभनी आँधी बाढी नगनी, घाम पानी नभनी आँधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो।
म्याम, त्यस्तै गरी आजका यस कार्यक्रमको अध्यक्ष चन्द्रबहादुर आचार्यज्यू, यो 4 नम्बर वडा कार्यालयको ज्येष्ठ नागरिक मिलन केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी आजका प्रमुख आकर्षक हाम्रो आदरणीय दाइ ऐन्द्र विक्रम देवा उपमेयरज्यू, त्यस्तै गरी धरान नगर सञ्जाल ज्येष्ठ नागरिकका अध्यक्ष हरि बहादुर विष्टज्यू, त्यस्तै गरी पत्राङबारी अस्थायी प्रहरी चौकीका इन्चार्ज मित्र सर, त्यस्तै गरी वडा सदस्य लीला देवी गहते, त्यस्तै गरी अपाङ्ग मैत्रीका अध्यक्ष रञ्जना लम्सालज्यू, त्यस्तै गरी कार्यालयबाट मालपोत अधिकृत ईश्वर लामिछानेज्यू, त्यस्तै मुना श्रेष्ठ र दुर्गामाया थापाज्यू, अनि त्यस्तै गरी सुशीता देवज्यू, यहाँ सम्पूर्ण उपस्थित र यहाँ खादा माला लगाएर सहयोग गर्नुहुने टिकामाया भिटाकोटी, सङ्गीता गिरी, शान्तामाया राई र सविता विश्वकर्मा, उहाँहरू लगायत सम्पूर्णलाई सम्झन चाहे। यहाँहरूले भ्याइ नभ्याइ समय मिलाएर आज यो दोस्रो साधारण सभामा उपस्थित हुनुहुन्छ। हामीले तपाईँहरू सबै 60 वर्ष पढेपछि ज्येष्ठ नागरिक हो, तर हामीसँग स्रोत साधन सीमित रहेकोले त्यो परिधिभित्र रहेकोले तपाईँहरूलाई सम्मान गरिरहँदा 80 वर्षदेखि माथिकोलाई हामीले सम्मान गर्ने भनेर एउटा लाइन कोरेर तपाईँहरू दिएको छौँ। हाम्रो तपाईँहरू 60 वर्ष कटेपछि आदरणीय ज्येष्ठ नागरिक नै हो तपाईँहरू सबैजना, तर आज सम्मानमा 10 जना पर्नु भएको छ। त्यसो गर्दा 10 जना नपर्नु हुने आमा बुवा दाजुभाइ दाजुहरू आमा बुवाहरूलाई चाहिँ ए हामी चाहिँ ज्येष्ठ नागरिक होइनौँ, हामीलाई चाहिँ यस्तो हेला गर्ने भन्ने खालको तपाईँहरूले त्यस्तो नसोचिदिनु होला। किनभने हामीसँग अत्यन्तै स्रोत साधन चाहिँ असीमित सीमित छ। हाम्रो चाहना तपाईँहरू 60 वर्ष पुगेपछि सबैलाई सम्मान गर्न पाए हुन्थ्यो, तपाईँहरूलाई चाहिँ सम्माननीय ठाउँमा राख्न पाए हुन्थ्यो भन्ने लाग्छ। अघि मालपोत अधिकृत ईश्वर लामिछानेले के भन्नुभयो भने आएर बाजा बजाइदिनु, गाइदिनु, नाचिदिनु भन्नुहुन्छ, तर 60 कटेपछि चाहिँ झन् सारा व्यस्त, झन् सारा व्यस्त, घरमा व्यस्त। अहिले उहाँहरू कतिवटा काम सम्झेर यहाँ बसेर जाउँ कि बसौँ, जाउँ कि बसौँ गरेर भइरहनु भएको छ। त्यसो हुनाले यो व्यस्त समय छ, अशक्त हुँदा पनि उहाँहरूको आफ्नो घरमा काम बितेको छ, उहाँहरूले कसलाई के भन्नुपर्ने छ, के खन्नुपर्ने छ, के बोकेर ल्याउनु पर्ने कुराहरू छ, त्यो कुराले अत्यन्तै व्यस्त समय तपाईँहरूले मिलाएर यहाँ आइपुग्नु भएको छ। र आज सम्मानित हुनुहुने कति सम्मानमा पर्नुभयो उहाँहरू आदरणीय हो, तर जो पर्नु भएन उहाँहरूले हामीलाई चाहिँ ल छुट्यायो, पक्षपात गर्यो, विभेद भयो भनेर तपाईँहरूले नसोचिदिनु होला। तपाईँको आगामी दिनमा हामी सबैजनालाई समेटेर सम्मान गर्ने कोसिस गर्नेछौँ भन्ने कुरा चाहिँ हाम्रो आदरणीय प्रमुख आजको कार्यक्रमको प्रमुख उपमेयर ऐन्द्र विक्रम बेगाज्यूको अगाडि, हरिबहादुर विष्टज्यूको अगाडि भनेर हामीले 4 नम्बरको तर्फबाट र वडा नम्बर 4 को अध्यक्षको तर्फबाट, 4 नम्बरको जनप्रतिनिधिको तर्फबाट हामीले भन्न चाहे। अब यसपालि साँच्चै भनेर यो साधारण सभाको खर्च वार्ड नम्बर 4 ले पनि दिन सकेको छैन। पोहोर चाहिँ दियौँ र गऱ्यौँ। यसपालि हाम्रो उपमेयरज्यूले र सामाजिक शाखाबाट पहल भएर यो कार्यक्रम भइरहेको अवस्था पनि जानकारी गराउन चाहे। हाम्रो टङ्क सर, यदि आज टङ्क सरले विभिन्न सङ्घ संस्था उपमेयरलाई पटक पटक नभेट्नु भएको भए, सामाजिक शाखामा गएर पटक पटक उहाँले चाहिँ तागेता नगर्नु भएको भए साधारण सभा सायद गर्न सक्दैन थियो होला। किनभने हामीसँग अत्यन्तै सीमित स्रोत साधन छ। हामीले चाहँदा चाहँदै पनि तपाईँहरूलाई थाहै छ, हामी 21-22 करोड आन्तरिक राजस्व उठ्छ भन्ने थाहा हुँदै हुँदै पनि हामी 42 करोडको आन्तरिक राजस्वको आम्दानी हुन्छ भनेर एउटा बजेट बनाएर हामीले चाहिँ बजेट वार्ड वार्डमा बाँडेका छौँ, नगर नगरमा राखेका छौँ। त्यो बजेटहरू हामीसँग 50% पनि पैसा उठ्दैन। त्यो पैसा नउठ्नु भनेको तपाईँ हामीले पाउनुपर्ने के अरे कार्यक्रमको बजेट नपाउनु हो। त्यसो हुनाले तपाईँहरूले यति बुझ्नुहुन्छ, बुझिरहनु पनि भएको छ। र यसमा चाहिँ अहिले भरे सबैजनालाई यहाँ उपस्थित हुनेलाई चिया र नास्ताको व्यवस्था छ। तर अहिले हामी यहाँ जति पनि अगाडि राखेको उहाँहरू चाहिँ सम्मानित हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ र आउँदो वर्ष फेरि हामी अलिक धेरै मान्छेलाई समेटेर सम्मान गर्ने कोसिस गर्नेछौँ भन्ने प्रतिबद्धता कायम गर्दै आजको यो दोस्रो साधारण सभा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र समिति धरान खलेन्चारको आज यस मिलन केन्द्रको अध्यक्ष चन्द्रबहादुर आचार्यज्यू र टङ्कबहादुर आलेज्यूलाई उहाँले 2 वर्षदेखि यो एउटा यो ज्येष्ठ नागरिकलाई हाँकिरहनु भएको छ।
हामीले सोचेको भन्दा राम्रो तरिकाले हाँक्नु भएको छ। वडामा उहाँ टङ्ग आले सरले धेरै पटक भन्नुभयो के गरौँ के गरौँ भन्नुभयो, विकल्प छैन भनेपछि उहाँ नगरमा कुद्नुभयो, चन्द्रबा दाइ पनि जानुभयो होला, हाम्रो यहाँ चाहिँ टङ्ग सर कुदै कुदै गर्नुभयो र गइसकेपछि उपमेयरज्यूले त्यो कुरा सुन्नुभयो। उपमेयरज्यू र स्वास्थ्य के सामाजिक शाखाबाट सुन्नुभयो। अनि यहाँ म्यामहरूको सहकार्यमा उहाँले सबै सेड्युल बनाएर दिएको। तर यहाँ नगरबाट र उपमेयरज्यूले के के भन्नुहुन्छ त्यो सबै फेरि टेप रिकर्डमा जस्तो भरि सुनाउनुहुन्छ वडामा आएर, यस्तो भयो त्यसो भयो यसो गरे त्यसो गरे भनेर भन्नुहुन्छ। सायद यसरी नकुदेको भए आज यो कार्यक्रम आज हुँदैन थियो। एउटा आज यो कार्यक्रम कस्तो मात्रै हुन्थ्यो भने लु आज साधारण सभा यसो हो भनेर फिक्का चिया खाएर हामी जान्थ्यौँ। तर यहाँ म्यामले भन्नुहुन्छ आज हामीले नास्ताको व्यवस्था पनि छ, नास्ता खाएर तपाईँहरू गइदिनु होला यहाँहरू। र सम्मानित हुने सम्मानित हुनुभयो, सम्मानित नहुने पनि हाम्रो लागि आदरणीय अत्यन्तै सम्मानित हो। यसमा दुई चारजना सम्मानित गर्नुपर्ने व्यक्तिहरू छुट्टै 10 जनालाई मात्रै कुरा भएको हुनाले हामीले त्यो उमा अटाउन सक्यौँ। आगामी दिनमा हामी त्यसलाई सम्मान गर्ने गरेर जाने भन्ने भन्दै आजको यो दोस्रो साधारण सभा सफल र उपलब्धिमूलक रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
नेपाली सिंह चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
धरान
यो नेपाली सिंह चाली संसारमा लम्किन्छ।
मेडल हस्तान्तरण गर्दैछ। दिँदैछ धरान उपमहानगरपालिकाका उपमेयर अनिता नेताजी,
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
धरान 4का वडा अध्यक्ष राई ज्येष्ठ नागरिक सङ्घका अध्यक्षज्यू लगायतका
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिंह चाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिंह चाली संसारमा लम्किन्छ।
अलि रातो लाग्यो।
जन्मे यही गौतम बुद्ध,
विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। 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 यो नेपाली शिर उचाली।